अच्छा। साथीहरू, कहिले खानुपर्छ? यसै खाएको उसै खाएको होइन। यो केक हो है गाइस। हजुर। उस खाँदै पखेटाए। आउन मेरो बुनी। यसलाई मेरो लाइफबाट आउट गरिदिन्छु। रक्सी नि हो कि मासु मात्र हो? मासु मात्रै, रक्सी खाँदिनँ म। मेरो वाइन चाहिँ खान्छु होइन, तर यो वाइनमा फेरि पानी छ गाइज, यस्तो वाइन साइन छैन है। दुख्ला है, मलाई त लाग्छ के अरे हो र। Thank you. Cake पनि छ है। त्यो जुन नराम्रो कमेन्ट गर्नुहुन्छ नि उनीहरूलाई देखाएको। हेलो परदेशी भाइ। ल के भन्छौ अझ केही भन्नु छ? अरू केही भन्नु छ? अरू केही भन्नु छ? भन्नु छ, के भन्नु छ भन।
चटनी त खानै बिर्सेछु, चटनी छ। बाबा यता अति धेरै हुने के कमेन्टमा यति धेरै नराम्रो कमेन्ट आयो कि। अब यो हड्डी चाहिँ भुक्ने होला है, फेरि मासु खान्छु म। अर्को छ अझै यहाँ। फेरि केक हो है, केक। अरू के भन्नु छ अब? के गरे हो त्यो? सर्पाको मासु जस्तो अरे आमा, कुखुराको मासु रोस्ट हो रोस्ट। तपाईँहरूले त कमेन्ट त्यति त हो नि, तपाईँको त क्यापेसिटी नै त्यति नै हुन्छ क्या गर्ने। अरू के गर्नु छ? बोल्नु नरिसाउनु मेरो परान। यो केक हो केक। गुड मोटी आज खाना यो बोल्ने बोल्दै गर्छन्। उनीहरू बोलेर मलाई बार हुँदैन, बोल्ने बोले आए बोले, खाना चाहिँ छोड्दिनँ क्या मैले। फेरि यो वाइन भनौँला, फेरि पानी हो। छिछि अरे हजुरलाई कहिले पनि खानाले खाना नपरोस्, तपाईँलाई सराप्छ खानाले। यो हड्डी चाहिँ भुक्ने होला है। अझै पनि यसो मासु छ कि? ल हड्डी खानलाई भोलि बिहान मेरो गेटमा आउनु होला, यहाँ राखिदिन्छु। गेटमा भुक्दैछ नि त। कति उहाँ पनि खानालाई छिची भन्छन् क्या, त्यस्तै हो हाम्रो संस्कारमा मान्छेहरू त्यस्तै हुन्छन् क्या। हो के भन्नु त, त्यही भएर त मोटाउँछ नि। रोस्ट होइन फ्रेन्ड बनाउनु न, जति गरे पनि खाएको हाले पनि खाइ दिने, एक हप्तामा एक दिन, ए वर्षमा एकचोटि खान्छु भने होइन। सही कुरा। खसीको मासु खाँदा खाँदा वाक्क लाएर कुखुराको रोस्ट खाएको, खसीको मासु खाँदा खाँदा वाक्क लाएर कुखुराको मासु खाएको।
होइन, हजुरलाई भोकै मात्र लाग्छ हो दिदी? अँ हो, यो चटनीसित यसरी खाँदा कस्तो होला। Thank you बुनु। ओके दिदी, नगरी एक्सर्साइज नगरी कसरी दुब्लाउनु म? म त खाना यी कहिलेकाहीँ पाएँ खाइहालेँ हो। भिनाजुले हेर्नु भए होला विदेशबाट हुनुहुन्छ। यो चाहिँ भुक्ने कुकुरलाई है, भोलि यहाँ जो जो नराम्रो कमेन्ट गर्छ नि उनीहरूलाई हो, मैले यहाँ राखिदिन्छु। यसरी खाएर मर्नुपर्छ, यसरी नै खाने हो। म एकदम रिस उठेर हो क्या, जति विधि कमेन्ट गरे गरे भाइ, नराम्रो कमेन्ट पनि गरे, एकदम हो क्या। गरेको चाहिँ जति विधि कमेन्ट गरेछ गरेछ। झन् ल हड्डी भोलि बिहानतिर भुक्ने होला है। यहाँ ख कस्तो मिठो है। जति विधि के, ओहो खानै नपाकी रहेछ अरे, बल्ल बल्ल वर्षमा एकचोटि खाइछ अरे, किन यस्तो कमेन्ट गर्ने? त्यस्तो कमेन्ट गर्नु हुँदैन नि। जसले पनि खान्छ, गरिबले धनी जहिले पनि खान्छ। वर्षमा एकचोटि खाँदी रहेछ अरे, खसीको मासु वाक्का लाएर कुखुराको रोस्ट खाएको त्यस्तो होइन नि। मान्छेले त्यसरी होइन क्या कमेन्ट गर्ने, खान नपारेको चाहिँ खाँदैन क्या मान्छेले। बरु बिहानभरि काम गरेर दिउँसोभरि काम गरेर बेलुका आएर एकचाटमा गरिबले खान्छ क्या। जति विधि अति गर्नुहुन्न क्या। मलाई त्यही भएर त देखाउनको लागि भयो भने बनाएको मैले आज रोस्ट। कमेन्ट होइन, कमेन्ट कमेन्ट होइन, कमेन्ट कमेन्ट हेर न बहिनीहरू, कमेन्ट कमेन्ट हेर न बहिनीहरू, कस्तो कस्तो गरे खान्। ऊ हेर न कमेन्ट क्या। अब तिनीहरूको कमेन्ट गरेर हेर्ने भने, तिनीहरूको प्रोफाइल गरेर हेर्ने भने भिडियो हालिरहेको हुन्छन्। अनि मैले त्यो के खसीको मासु खाएको भिडियो बनाएर हालेको, अनि ओ वर्षमा एकचोटि खाँदी रहेछ अरे। लौ हेर त भाइ बहिनी, वर्षा चाहिँ खान्छ मासु। म भोलि फेरि खसीको मासुको रोस्ट खान्छु। कसले काट्दो रहेछ? ब्लक हान्थ्यो, ब्लक ब्लक। ए सरस्वतीले के भनेको है? सरस्वती होले रे त आइज त, डुइट कलमा आइज त, हिम्मत छ भने फेस टु फेस गरेर कुरा गर, फेस टु फेस बुझिस् नि, फेस टु फेस आइज साला कुत्ती नि, डराई भागी मुती।
भने भागी। त्यसको स्क्रिनसट गरेर राखेको छु मैले, भोलि जान्छु त्यसको। त्यस्तै हो क्या। पनि दिनु न मासु, आउनु न म दिन्छु। छ, मैले धेरै नै बनाएको छु। मैले होइन खसीको मासु के खाएको हालेको कहिले खाँदिरहन्छ, वर्षमा चाहिँ खाँदिरहेछ थुक्क जिन्दगी, बुझिस् नि। वर्षमा एकचोटि खाँदिरहेछ। भन भन जेसुकै भन। जसले भुक्छ नि त्यसलाई मैले हड्डी थपारेर राखिदिन्छु। वर्षमा एकचोटि खाँदी रहेछ अरे, वर्षमा एकचोटि खाने होइन म, देखिस् नि दिनदिनै खान्छु। हुँदैन। हड्डी चाहिँ यहाँ राखिदिन्छु तिमीहरूलाई सम्हालेर, जो नराम्रो कमेन्ट गर्नेलाई। भन भन जेसुकै भन, मलाई बाल छैन। मेरो भाइले आएर यहाँ के भन्छ, मजाले खानुपर्छ दिदी, दिदीहरूलाई दिनु भोलि बिहान मेरो प्यारो दिजु। ओके मेरो भाइ, म दिन्छु यिनीहरूलाई, यहाँ थुपारेर राखिदिन्छु। यो पनि आलिआलि मासु पनि राखिदिन्छु। मलाई त खानै नपाकी अरे। तिमीहरू हड्डी खान नपाएर बरु, हड्डी खान नपाएर बरु भुकेको होला होइन। हजुर आलिअलि मासु राखिदिन्छु हेरु ल, यी मासु राखिदिन्छु यहाँ, कति धेरै गरेँ ल। अब ए छिछि जिन्दगीभरि हामा मासुको मुख पनि देख्न नपरोस्। हजुर मलाई साह्रै मनपर्छ। Thank you. Screen record गरेको यहाँ मैले सबै म्यासेजहरू म रिप्लाई दिन्छु नि यिनीहरूलाई। मासु खानु खालि मासु खाएको भिडियो खान नपाएर अर्को नि दिदी यस्तै जो जतपाती बोलाउनुहरू आउँछन्, हामी त टन्न खाने मोटाउने हो। एकदम गुड भाइ, गुड गुड। हामी त जिङ्रिङ्ग खाइन्छ मोटाइन्छ। यिनीहरू खान नपाएर, यिनीहरू अरू होइन, यिनीहरूलाई चाहिँ खान नपाएर चाहिँ हड्डी खान नपाएर आएको हुन् क्या यिनीहरू त। मासु खान यिनीहरूको हैसियत पनि हुनु पऱ्यो नि, हड्डी खाने लायकको छ क्या यिनीहरू। अँ हो हो, पर्दैन, लाइभ रेकर्ड हुन्छ। ऊ I I भैँसीले खाना खाएको अरे। यो आइमाईलाई देख्दा तपाईँहरूलाई कस्तो लाग्छ साथी हो रे? तेरा बाउको काटो जस्तो लाग्छ। तेरा बाउको काटो खाइराखेको छु बुझिस् नि मैले। साला खाते रनमायाको झ्याम्टो जाबाग। अझै पनि को को आउँछ म यहाँ कमेन्ट, अझै पनि म डिलिट, अझै पनि म ब्लक हानिदिन्छु। तिमीहरू मेरो लाइकको छैनौ कि हेर्न। 7000 जनालाई मैले ब्लक लिस्टमा राखेको छु। मलाई 9000 पुऱ्याउन केही फाइदा केही उ छैन के। ल हेर।
ब्लक लिस्टमा राखिदिन्छु क्या म, त्यही हेरेपछि यहाँ मुखै रसायो। आउनु न सिस्टर, जोइनमा लिनु न अरे। को हो र हजुर मलाई जोइनमा लिने? म चिनेकोलाई मात्रै लिन्छु ल। खाना नपाएकोले हो त्यस्तो कमेन्ट गर्ने हो। राइट राइट सिस्टर, खाना नपाएकाले त्यस्तो कमेन्ट गर्ने। गुड मेरो सिस्टर, गुड गुड हो, खाना नपाएकाले गर्ने हो। राइट सिस्टर, थाहा एकदम खाना नपाएकाले त्यस्तो कमेन्ट आएर गर्ने हो के। डेन्जर करा करा दिनुभयो यस्ता कुकुर कुकुर्नीहरूलाई हो नि। ल हेर, पोइको कमाई मासु खाएर नै सकाउने भई कस्तो खालको आइमै रहेछ अरे। तेरो बाउको खाइदिए हु? हाँ ओ रानी सावित्री श्रेष्ठ, तेरो बाउको खाहु? हाँ तेरो आमाको खाहु? हाँ खान त मेरो पोइको खाऊ, के गर्छस् तैँले? तैँले खान सक्छौ? खान तैँले खाएर लाइफमा देखा न, सक्छस् त? सक्छस्? हिम्मत हुनु पऱ्यो नि, हिम्मत। हिम्मतै छैन, हिम्मतमा त डिएमहरू छ, अनि पछि त्यहाँबाट कसरी देखाउने? खाए त खाएँ, मेरै पोइको सम्पत्ति खाएँ, तेरो पोइको खोज्न आएको छु साला कुत्तिनी? तेरो पोइको खोज्न आएको छु, तेरो घरको सम्पत्ति खोज्न आएको छु? खा त खाएँ, मेरो पोइको सम्पत्ति खाएँ, क्यार्छेस् तैँले? क्यार्छेस्? रिस लाग्यो? डा लाग्यो? हँ डा लाग्यो? हँ डा लाग्यो तँलाई? डा लाग्यो मोर एकचोटि भुनुनुन्न गरेर अनि डा लाग्यो भने पशुपतिमा गएर आगोमा जल, बुझिस् कुत्तिनी? खाना नपाएको अरे। तेरो बाउको सम्पत्ति खाएको छु मैले, तेरी आमाको सम्पत्ति खाएको छु, तेरो घरमा आएर खाएको छु, तेरो घरमा आएर खोसेर खाएको छु, तेरो सम्पत्ति खान आएको छु, जे खान्छ आफ्नो आफ्नो पोइको सम्पत्ति खाएको छु। क्यार्चेस् तैँले? हँ हिम्मत छ भने आइज ल, डुइटमा आइज त। यिनीहरूलाई त खाना पाएको खाने भए पो दिले जमाना। मैले मिनाले हड्डी हो कि यिनीहरू हड्डी खाने नै हड्डी हो होइन। म यसलाई जोइनमा लिन्छु है। यो यदि यो चाहिँ सही बाउकी छोरी हो र सही बाउकी छोरी हो भने चाहिँ आउँछ यो डुइटमा होइन। यदि चाहिँ अब यदि भनेपछि यो मुती के आउँदैन यो डराइ डराइ साला अर्काको भिडियोमा आएर कमेन्ट गर्छ साला खातेनी। कमाइछ तिनीहरू, कमाउन मेरो बुढोले महिनामा 2 लाख रुपियाँ कमाउँछ, 2.5 लाख रुपियाँ कमाउँछ। जा सोध, 2 लाख रुपियाँ कमाउँछ, 1 लाख त मैले मासु खाएर भ्याइदिन्छु। क्या छ तैँले साला? भागी अनि भागेपछि भन्नु पऱ्यो नि त। अनि डुइटमा लिएको छु त डुइटमा आइएन त अनि भागिन। फेस टु फेस कुरा गर्ने, फेस टु फेस। त्यो पछि पछि प्रहार गर्ने होइन, अघि आएर प्रहार गर्नुपर्छ गरिसके पछाडि, बुझ्यो नि? अगाडि आएर प्रहार गर्नुपर्छ, पछि पछि बढ्ने होइन। डुइट कल गर्न, गेस्टमा आइज न अनि लड्ने हो भनाभन, पछि पछि लडेर के पाउने? रिस उठ्ने। सही हो रे, thank you, thank you so much. सही हो सिस, thank you. मैले त जे गरे पनि रिसै, मैले जे गरेको नि, खाएको पनि रिसै छ, सुतेको पनि रिसै छ, मेकअप गरेको पनि रिसै छ होइन। डरायो दिदी बिचरा मर्न गयो। अँ होइन, गई भागी भाइ, भागी भागी, हिम्मतै छैन। पछि पछि प्रहार गर्ने किन? अघि अघि पछि अघि अघि बसेर प्रहार गर्नुपर्छ गरिसके पछाडि, पछि पछि किन गर्ने होइन? खाए त खाएँ, मेरै बाउको खाएँ, मेरै पोइको खाएँ, मेरै ससुराको खाएँ, मेरै सासूको खाएँ, मेरो श्रीमानको कमाइ खाएँ त यिनीहरूको सम्पत्ति त खोज्न आएको छैन नि। मैले खोज्न आएको छु? मैले आफ्नो जे प्रतिभा छ, मैले भने नि, मैले नाचेर भिडियो हाल्थेँ क्या, मैले नाचेर भिडियो हाल्थेँ, नाचेर भिडियो हाल्थेँ, तिजको गीतमा नाचेर हाल्थेँ, रतौली गीतमा नाचेर हाल्थेँ। त्यसमा पनि भैँसी उफ्री अरे, नाची अरे, गाई अरे, हात्ती अरे, सुँगुर्नी अरे। लु त अब कति कति कहिलेकाहीँ त नयाँ नयाँ पनि हाल्न मन लाग्छ भनेर यसो खसीको मासुको भात हालेर खाएको, उनीहरूलाई त ज ज ज गरेर यो पृथ्वी नै ओर्लेर यहाँ आएर कमेन्ट, आम्मा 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 कमेन्ट त क्या होइन। तिमीहरूलाई त्यो कमेन्ट गर्नभन्दा अलिकति लाज लागेन? मान्छेले कुनै बेला पीडा हुन्छ, कुनै दुःख हुन्छ, बिसाउने हो यहाँ, बिसाउने हो। टिकटक भनेको आफ्नो दुःख, आफ्नो खुसी, आफ्नो जे छ नि त्यो गर्ने हो क्या टिकटक भनेको। टिकटकले मान्छेलाई कहाँ कहाँ लैसक्यो, तपाईँहरू यहीँ यहीँ बसिराख्नुहोस् अब। यहीँ यही यस्ती यस्ती ऊ उस्ती यो यस्ती मोटी हस्ती गैँडा ए रावणहरू, तिमीहरूको सम्पत्ति खाइदिए होइन मैले, मोटी भए पनि मेरो पोइको सम्पत्ति खाएको छु, किन तिमीहरूलाई आउँछौ अर्कालाई कमेन्ट गरे। ऊ हेर त यहाँ, ल हेर लिएर भैँसी भन्दै आएको यो राँडी भाइरल हुन मन लाग्यो राँडीलाई। ल आइज त, दुइटमा आइज त, तँलाई आइज, दुइटमा आइज। तर मैले भर्खर भाइरल बनाइदिन्छु, ल आइज, दुइटमा आइज। अब रिक्वेस्ट पठाएको छु, भाग्छ हेर, यो पनि भाग्छ। अब यो पनि आउँदिनँ आउँदिनँ, यो भागी हेर अब भागी के हिम्मत हुनु पऱ्यो नि आउनलाई त, हिम्मत हुनु पऱ्यो नि, छैन भागी। ल हेर डराई डराई के पछि पछि भैँसी अरे। तँलाई रन्माएको झ्याम्टी नि, तँलाई रन्माएको झ्याम्टी नि, तँलाई रन्माएको झ्याम्टी नि, तँलाई रन्माएको झ्याम्टी नि। आउन पऱ्यो नि, हिम्मत हुनु पऱ्यो नि, आउनलाई हिम्मत हुनु पऱ्यो नि। हिम्मत सिम्मत त ढियमहरू छ। अनि पछि पछि पराएर गर्ने, अघि अघि पराएर गर सक्छस् भने। छोरा मान्छेहरूले मलाई केही पनि भने छैनन्। छोरा मान्छेहरू आएर मलाई नराम्रो शब्द बोलेको छैन। एउटा आएछ यहीँ, ओ राँडी त आइज त, राँडी त आइज त, ओइ सरिता श्रेष्ठ आइज त, तँलाई मैले चाहिँ उस गरिदिन्छु। आइज त, आइज त, पछि पछि किन परार गरी, अघि अघि आइज त राँडी। मर्न नसकी कि तँलाई, मर्न नसकी कि तँलाई, मर्न नसकी कि बान तँलाई। तेरो घरमा सुख सहिलो भनेपछि जिन्दगी नहोस् क्या, जिन्दगी नहोस् क्या, जिन्दगी पनि नहोस् क्या तेरो घरमा। समृद्धि आइमै नै आइमैको दुश्मन हुन्छन्। तेरो घरमा नि 32वटा दाँत छ, कालो जिब्रो छ, बुझिस्? तेरो घरमा नि तँलाई नि जति तैँले त्यही 16 वर्षीय भएर तैँले प्रोफाइल राखिछस् नि, सेतो कपडा लाएर त लाउन परोस्, राख्न परोस्। त्यो भिडियो हेरिराख हेरिराख। यो मेरो वचन भयो, बुझिस्? सराप भयो तँलाई, सराप, बुझिस्? बुझिराख पक। तैँले भने नि, मैले भने नि, सराप भयो तँलाई, बुझिराख, सराप भयो। सविता श्रेष्ठ होइन पक तँलाई मैले साला रन्डी। यस्ता त मेरो भिडियो हेर्नै दिनु न के, बुझिस् नि? सेतो कपडा लाएर तैँले भोलि बिहान हाल्न परेन भन्दा थुइक्क मलाई मुत के आइज नि बुढो, बुझिस्? साला कुत्ती नि। ल आइज। के भनिस् तैँले? हँ तैँले के भनिस्? हँ के भनिस् तैँले भन् त पहिला सुन, के भनिस्? ठिक्क तर जिन्दगी एउटा लेडिज मान्छे भएर लेडिजलाई त्यस्तो बोल्न लाज लाग्दैन? अझ लाज पचेर उसमा आइछ, गेस्टमा आइछ। हेरौँ त साथीहरू, अझ लाज पचेर गेस्टमा आइछ। हेर न यसलाई, म रेकर्ड गर्छु है। लाज पचेर अझ आयो कि ठिक्क तेरो जिन्दगी त नि, तेरो जिन्दगी त, तेरो जिन्दगी त। लाज लाग्दैन, लाज लाग्दैन लेडिज मान्छे भएर लेडिजलाई त्यस्तो गर्न? लाज लागेर मर्न लाग्छ। ए बोल न, ए बोल, तेरो बोली सुक्यो, बोल बोल त बोल। किन मुख टाल्यो तेरो? मुख टाल्यो, मुख टाल्लेछ हजुर यसको त, मुख टाल्लेछ यो 16 वर्षको हो। बोल्न सकिन भागी। यसलाई मैले आर्यघाटमा पुऱ्याइदिन्छु है। दुइटमा आएर बेहोस, दुइटमा आएर मेरो भाइले के कमेन्ट गर्यो भाइ? मेरो भाइको कमेन्ट माथि माथि गयो क्या। बेहोस, दुइटमा आएर बेहोस भयो कि क्या दिदी? आया बेहोसै भइछ यो त, बेहोसै भइछ, बेहोसै भयो। आया म त परान, म परान, यो बेहोसै भयो हजुर, परान बेहोसै भइछ, त्यो बेहोसै भई क्यार्नु। त्यस्ता पनि मान्छे हुन्छन् हो, बेहोसै हुन्छन्, बेहोसै हुन्छन् क्या। त्यस्तो गाली कसैलाई नगर्नु है दिदी। गाली भन्नाले पनि हेर्नु न कस्तो कस्तो प्रश्नको कस्तो कस्तो नराम्रो शब्द बोल्छन् क्या भाइ, त्यही भएर हो कमे रिप्लाई दिने हो भाइ म, त्यस्तो नराम्रो होइन। म रिप्लाई आएको रिप्लाईलाई चाहिँ रिप्लाई दिने हो क्या। रिप्लाई हेर न, रिप्लाई, रिप्लाई हेर न, रिप्लाई आमामामा कति रिप्लाई हो, रिप्लाई पनि हट, रिप्लाई हेर न, रिप्लाई कस्तो रिप्लाई छ। Thank you. लाइभमा आफ्नो बेइज्जत गरेको थाहा छैन। अँ हो नि, हो तेरो बुढी नै रहेछ, जा एकचोटि गर आइज तेरो बुढीसँग खाते, एकचोटि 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 गर आइज क्या, एकचोटि बुझिस् नि, एकचोटि तेरो दिदी हो कि बहिनी हो ला गर आइज। भागी भागी भागी, त्यो सक्दिनँ क्या, त्यो फेस टु फेस गर्नै सक्दिनँ। अनि त्यसलाई मैले यहाँ भेटेँ भने चाहिँ ब्लक हानिदिन्छु भनेको भेट्दै भेटिनँ। के मेरो लाइभ हेराउने त्यसलाई होइन, मेरो लाइभ के हेराउने त्यसलाई? सदाको लागि बाउट किक आउट गरिदिनुपर्छ क्या यस्तोलाई, किक आउट किक आउट किक out गरिदिनुपर्छ। के साह्रो केटीको दुश्मन केटी नै अँ भने हेर न बहिनी, मैले खाएको रिस क्या यसलाई। म कति मजाले रोस्ट खाएको थिएँ। यो गिफ्ट आएर के हुन्छ दिदी? अब बेहोस भएको आउँछ ल अरे। ओके हुन्छ हुन्छ भाइ। डरायो के भागी। रोइला हान न भाइ, के त्यो फुल दिएको एउटा रोइला हानिदेऊ त। अलिकति लेडिज भएर लेडिजको इज्जत राख्नुपर्छ के। ए हो पैसा आउँछ भाइ, thank you thank you so much भाइ, thank you so much, मलाई फ्यान सिकाइदिनु भएकोमा thank you. अलिक धेरै रोइला हान्नुपर्छ नि, जहाँ अब रोज पनि के हानिरहने हँ? अँ भागी भागी डराएर भागी कटुवाई मुती क्या। दिदीको बानी एकदम राम्रो छ, जस्तालाई त्यस्तै रिप्लाई दिनुहुन्छ अरे। Thank you so much मेरो भाइ। हड्डी खान मन लाग्यो? पागल नि एङ्गिला हो कि एङ्गिला हो? तँलाई हड्डी खान मन लाग्यो? पकाइ मासु रहेछ यहाँ, ला चाट। भोलि बिहान त्यहाँ गेटमा राखिदिन्छु, आएर खाइ। अरू ला यसमा मासु रहेछ अलिकति, यति मासु छोड्नु हुन्न के। ला भोलि बिहान आइज, भोलि बिहान यहाँ राखिदिन्छु, यी जे भरको राखिदिन्छु, भोलि बिहान आइज है। गेटमा आएर भुक्ने, फेरि म सुतिरहेको हुन्छु भुक। यस्ताले भनेर केही हुँदैन, म यिनीहरूले भनेर म हुने हो र? कसले गिफ्ट दियो फेरि? यस्ता त राख्नु न क्या मेरो लाइफमा। कसले गिफ्ट दियो? हेलो सिखी, हेलो प्रिन्सी। अस्ति मैले सन्चै हुन्छ दिदी, सन्चै छु भाइ। अस्ति मैले खसीको मासु खाँदाखेरि त खानै नपाए कि वर्षमा एकचोटि खाँतिर चाहिँ भनेको नि त्यही थुतुनोले, हँ त्यही थुतुनोले भनेको होइन हौ। खसीको मासु खाँदा खाँदा वाक्क परेर कुखुराको रोस्ट पकाएर खाएको। यी भ्याइयो। अब केही देखाउनु छ भने भन। अब हड्डी भोलि बिहान यहाँ छ, म अलि आउने बित्तिकै भुको है। क्रिस्टिना welcome Christina. आउने बित्तिकै भुको, फेरि म सुतिरहेको हुन्छु। अब यस्तो मासु खाएपछि होइन, भोलि बिहान आयो म दिन्छु। अब भोलि बिहान आयो अनि यसो भुको फेरि, अनि भुक्ने बित्तिकै दिन्छु म।
मासुसित अलिअलि पानी पनि छ यहाँ मेरो गरेको। कति रमाइलो छ मेरो दिदी जस्तै कति राम्रो पानी। यसरी पनि मुसेर राख्छु, पानी र हड्डी एकैचोटि दिन्छु भोलि बिहान। होइन अलिअलि खानु भए वाइन पनि दिन्छु, वाइन पनि खाऊ न ला। ल अलिकति वाइन पनि हाल्दैछु है मैले, फेरि अलिअलि पनि हाल्दैछु फेरि वाइन। ल वाइन पनि हालिदिएको छु, पानी पनि हालिदिएको छु, हड्डी पनि छ, मासु पनि छ अलिअलि, यत्तिकै दिन्छु म। आऊ है ल। ए रे ल र भोलि बिहान त्यहाँ म गेटमा राख्छु, आउनु बित्तिकै बुक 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 गर है, आउने बित्तिकै बुक बुक गर नि। फेरि नराम्रो कमेन्ट गर्ने होला सिस्टर, नराम्रो कमेन्ट गर्नेलाई जुन जुन कमेन्ट गर्छन् नि, खानै नपाए अरे, कतिचोटि खाए के अरे, कसरी खाए के अरे, वर्षमा एकचोटि खान्छे भन्नेलाई त्यो कमेन्ट हो। त्यही भनेको तेरी आमा बोक्सी, तेरा बाउ बोक्सी, तेरो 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 आमा बोक्सी, तेरो बाउ बोक्सी, तेरो शाखा सन्तान बोक्सी, बुझिस्? हान्ने हो अरे। ए कसले ट्याटो हेर भन्नु थिएन होइन मेरो है, कुमार is my life हो है मेरो ट्याटो। दिदी हजुर कति रिसाउनुहुन्छ, यस्तोलाई रियल भन्छन् भने हो र नहाल्नु जान्छु लाग्छु अरे। ल सबैजनाले गएर चाहिँ सबैजनाले भोलि बिहान मेरो भिडियो मेरो जुन जुन नराम्रो दिदी घरमै हो, हजुर म घरमै हो, तपाईँहरूले यदि नराम्रो कमेन्ट गर्नु छ भने होइन, नराम्रो कमेन्ट गर्नु छ भने भोलि बिहान आउने, गेटमा आउने, book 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 गरेर बुक्ने, अनि ठ्याक्कै त्यहाँ मेरो घन्टी छ गेटमा अगाडि, घन्टी ट्याक्क बजाउने, अनि हरे राम हरे कृष्ण भन्छ मेरो घन्टीले। अनि त्यस पछाडि चाहिँ बहिनी पनि खाएको छैन र पो प्रेसर बढेको रहेछ अरे, यस्ता कहाँ कराउँदा अनि बुक बुक गर्छ, अनि घन्टी बजाउँदा हरे राम हरे कृष्ण भन्छ, अनि म सुतिरहेको हुन्छु, अनि म उठ्छु, ठ्याक्कै यही हड्डी, अलिकति मासु, मेरो पानी, अनि पछि अलिकति वाइन छ, म त्यहाँ गएर ऊ भुकिहाल्न सुरु भएछन्, भुक्न सुरु भएछन् भाइ। ल एकछिन पक पक अहिले म दिन्छु, एउटा दिन्छु, अरू सबै यहाँ टिकटकका भुक्नेहरूले नराम्रो कमेन्ट गर्नेलाई दिन्छु। भाउ भाउ हो, भुक भुक होइन, भाउ भाउ हो, भाउ भाउ। तपाईँको घर कहाँ हो दिदी भनेछ मेरो भाइले। म चाहिँ अहिले यहाँ काठमाडौँ छु है भाइ, मेरो घर चाहिँ स्याङ्जा हो, मेरो घर स्याङ्जा, मेरो माइती पोखरा, म काठमाडौँ छु मेरो भाइ। तपाईँ पनि त राम्रो बोल्नु भएको छैन त, तेरो आँखाले गिद्धले तान्ने रहेछस्, गिद्धले तानेको रहेछ तेरो आँखा त, जा भाग। 7000जनालाई ब्लक हानी हो, 10,000 पुऱ्याउन मलाई केही गाह्रो कुरा छैन के, बरु 5जना होस् राम्रो होस्। स्याङ्जा कुन ठाउँमा रामबाद छ हजुर? कति क्युटी क्या, thank you so much, thank you thank you. सबैजनाले गएर मेरो भिडियोमा यसो हेरिदिनु होला है, कसलाई सपोर्ट चाहिन्छ भने भन्नु होला। बोली त क्या छ बा, पोइको के होला अरे। पोइ त मेरो पोइ त कतार एयरवेजको डन हो, डन। कसले क्यार छ बुझिस् नि, त्यो बुझिस् नि। मेरो बुढो त नि कतार एयरवेजको डन हो। क्यार्छस् तैँले, क्यार्छस् क्यार्छस् भन त, भन त, केही गर्छस् तैँले, केही गर्न सक्छस्? तैँले केही गर्न सक्छस्? सक्दैनस्, भुक्ने मात्रै हो। Book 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 book. KTM कुन ठाउँमा हो नि दिदी? म चाबेलमा हो भाइ। हेर्दा हेर हेर, आहा हा हा, नेपालीको बानी, ओहो हो हो, हेर हेर कमेन्ट गरेका नेपालीका बानीका, राम राम राम, नेपालीका हेर नेपाली, ल हेर आइमै आइमै छोरा मान्छे हिरो त कमेन्ट गरेका, राम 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 राम, यिनीहरूको मुखमा गु कोच्नाहरू। ल हेर कमेन्ट हेर न कमेन्ट, ल हेर ल हेर, लेडिज भएर थुइया तिमीहरूको जिन्दगी त। ल हेर ल हेर ल हेर ल हेर, छोरा मान्छेले पनि ओहो हो हो, ल हेर ल हेर ल हेर ल हेर ल हेर, छोरा मान्छे हेर न, छोरा मान्छे, ल हेर छोरा मान्छे हेर्नु त, हरे शिव नारायण भए नाथ नारायण हेर वासुदेव। ल हेर ल हेर, छोरा मान्छे हेर न, छोरा मान्छे आइमै हेर्नु त। आज त छोरा मान्छे पनि आज त किन यति विधि तन्केका हुन्? ल हेर त, छोरा मान्छे धरी तन्के खान त आज क्यारे गाउँ यस्तो छोरा मान्छे धरी आज त किन नराम्रो शब्द बोलेका हुन् भाइहरूले?
ल हेर त, राम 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 परमात्मा, हे ईश्वर परमात्मा। ल हेर्नुहोस् त परानहरू, हेर्नुहोस् त, आज त छोरा मान्छे पनि उफार्दै खान् छोरा मान्छे। ल हेर, ल हेर, ल छोरी मान्छे हेर त, छोरी मान्छे, ल हेर, ल हेर, ल हेर, छोरी मान्छे हेर न, छोरी मान्छे, छोरा मान्छे हेर त, छोरा मान्छे। राम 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 परमात्मा, हे नाथ नारायण हेडा वासुदेव। ल हेर, ल हेर, ल निको बानोहरू अँ भने हेर न किस्टी, हेर त छोरा मान्छे, हेर त छोरा मान्छे पनि आज त यस्तालाई बाल नदिनु दिदी। ओके मेरो भाइ। ल हेर छोरा मान्छे हेर त, छोरा मान्छे, आमा यस्तो शब्द पनि बोल्दा रहेछन् नि। ल हेर, ल छोरा मान्छे नै त्यस्तो बोलेको, तेरी आमालाई गएर भन्। ल हेर, ए भगवान् ईश्वर भगवान्। लेडिजहरू पनि हेर न, लेडिज पनि। ल हेर, ल हेर, छोरा मान्छे हेर न, छोरा मान्छे। तिमीहरूको जिन्दगी नि, तिमीहरूको जिन्दगी नि यसै गरेर अरूलाई नराम्रो गरेरै जाओस् होइन। रन्डीका बानोहरू अरे अँ भने यिनीहरूलाई नराम्रो गरेरै जाओस्, यिनीहरूको घरमा फलिफाप होस् होइन, यिनीहरूलाई जै सधैँभरि राम्रो होस्, यिनीहरूलाई सधैँभरि अर्काको भिडियोमा गएर यसरी नै कमेन्ट गर्न पुगोस् होइन। बाहिर हुनुहुन्छ हजुर भिनाजु, बाहिर हुनुहुन्छ पुनु। तेरो मुख त अझै चिलाए जस्तो छ तेरी आमा, मेरो आमाको मुख चिलाएछ, म एकचोटि बङ्गारा किचेर आउँछु है अरे। ओके ओके, हुन्छ हुन्छ। तर आमालाई चाहिँ हाल्न जन्म दिने आमा हो के। हेर्नु त, मैले सबै रेकर्ड गरेर राखेको छु क्या, म भोलि स्क्रिनसट गर्दै युट्युबमा हालिदिन्छु क्या, किन मैले स्क्रिन यहाँ रेकर्ड गरेको छु नि त, नाम देखिन्छ क्या यस्तो गऱ्यो भने। किनभने रेकर्ड गऱ्यो भने चाहिँ यो हाम्रो मेमोरीमा यो ग्यालेरीमा रहन्छ, ग्यालेरीमा रहेको चाहिँ हामीले देख्न पाउँदैन क्या कमेन्ट गरेको। अनि यहाँ रेकर्ड गऱ्यो भने चाहिँ यो सबै कमेन्ट देखिन्छ क्या। हेऱ्यो ब्रोदरलाई चाहिँ मैले एकचोटि चाहिँ यस्तो गरिदिन्छु कि होइन। राजेश साई अरे, साईको जिन्दगी तेरो, साईको जिन्दगी त लौजा यसरी जास् त ल त। यो आइमै गफाडी रहेछ अरे महेश। मेरो आमा गफाडी रहेछ, मेरो आमाले धन सम्पत्ति कमाउन सकिन, मेरो दिदी बहिनीलाई रन्डीखानमा ल्याएर ल्याउँछु अरे। Oh my god brother, oh my god, त्यस्तो नभन न ब्रोदर, त्यस्तो भन्नुहुन्न के आफ्नो दिदी बहिनी आमालाई त त्यस्तो भन्नुहुन्छ हत्तेरी आफ्नो आमालाई। यो मेरो आमा मोटी हो, समातेर मेरो आमालाई समातेर बोरामा हालेर पुर्नुपर्छ दिदी तपाईँले नै। ओके, अरू पनि के के भन्छ कि हेर। ओके ओके मेरो प्यारो दिदी, गुड नाइट, टेप्से धेरै माया, धेरै यसरी नै खुसी रहनु होला। ओके मेरो भाइ, thank you, thank you so much. सबैजनाले दिदीसँग राम्रोसँग बोल्दैन होला प्लिज अरे। अँ त नि, thank you so much भाइ होइन, खुसी लाग्यो मेरो भाइ आइदिनु भएकोमा, दुई चार शब्द लेखिदिनु भयो, thank you so much मेरो भाइ, thank you. अरूलाई नराम्रो भन्ने कति आएको होला कि है। अँ भने मोटो हुन कसको दोष हुन्छ र, त्यही त नि। तेरो पोइ मेरो आमालाई दे त, मेरो आमाले भैँसीको गोबर सोर्न गएको छ। तपाईँको बुढा डन हो र? हो। Thank you Luna भाइ, thank you so much Lamjung भाइ, thank you. दिजु हजुरले दुनियाँको पछाडि नलाग्नुहोस्, लाग्दैन यस्ता बुढो बुढो अरबको तातो खडीमा बुढी टिकटकको लाइभमा सही हो अरे। ब्रोदर तपाईँ बरु अरबको खातिरमा र मेरो बुढो चाहिँ होइन है ब्रोदर, अलि मुख सम्हालेर बोल्नु होला। मनोज थापा, मनोज थापा रमाइलो गर्ने हो त्यही भने त नि, कस्तो धेरै आएको छ। म पनि मासु खाँदैछु दिदी। ओके खाऊ खाऊ, नराम्रो मजाले खानुपर्छ, अझ टिकटक बनाएर हाल न, सबै राम्रो बोल्न न दिदीलाई के खाइदिएको छ र? त्यही त नि, हेर न भाइ, कसैको केही खाइदिएको छैन, नराम्रो शब्द बोलिहाल्छन् यिनीहरू। मेरो बा राँगो हो, रात परेपछि मेरो बा चाहिँ रागिनी खोज्न जान्छ। के भन्छ यो भाइले? मेरो आमालाई, मेरो दिदी बहिनीलाई म ठमेलमा लगेर छोडेर आउँछु है दिदी अरे। ओके हुन्छ।
हुन्छ, तर आमालाई चाहिँ नछोड्नु, जे भए पनि आमाले चाहिँ जन्म दिएको हो क्या, बुझ्यौ नि? बुझ्यौ कि बुझेनौ? यो मेरो आमा आइमाईको काम हुँदैन, जति बेला पनि मेरो आमा ठमेलमा जाने र लाइभ बस्ने। ओ my God Bindu sister, तपाईँको आमालाई किन त्यस्तो भन्नुभएको हो? ओ my God, कस्तो कस्तो कमेन्ट गरेको हो? आमालाई त्यस्तो बोल्नुहुन्छ होइन, जन्म दिने आमालाई? बाट त्यस्तो बोल्नुहुन्छ सिस्टर आफ्नो आमालाई? दिदी के छ, सन्चै हुनुहुन्छ? सन्चै छु एलिना दिदी। दर्शन धेरै पछि हजुरको लाइभ आएको छु, धेरै thank you Ramsharan भाइ, thank you so much, thank you so much, thank you, thank you. Wow दिदी सही हो, सही हो। हैट यस्तो कमेन्ट किन हो गरेको? त्यही त नि, मेरो आमा भालु हो कि क्या हो अरे। ए आमा, राम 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 राम। ए भाइ त्यस्तो नबोल न, अरूलाई दोष देऊ तर तिम्रो आमालाई कहिले पनि दोष नदेऊ है। आमा भनेको भगवान् हो क्या। यस्तो कमेन्ट गर्नेहरूलाई आमा बाउ हुँदैनन् कि क्या हो? त्यही त नि। दिदीले त बोलेको ठाउँको आमाले त नबोल। त्यही त नि, हेर न त्यस्तो बोले। जन्मदिनको आमालाई किन नराम्रो नराम्रो बोल्नु हो हजुरहरू, त्यस्तो बोल्नुहुन्न अरे। हेर त त्यस्तो बोलेका, ल हेर देख्नुभयो। किन गाली गर्दै हुनुहुन्छ, खुसी मिल्छ उनीहरूलाई। अँ भने हेर न भाइ। दिदी रन्डीले राम्रो मान्छेलाई पनि रन्डी देख्छ क्या दिदी। त्यो त हो, एकदम राइट कुरा गर्यौ यार, मलाई एकदम मन पर्यो यार तिम्रो बोली यार। पङ पेन पेन कित KC, thank you so much बुनु। दिदी रन्डीले राम्रो मान्छेलाई पनि रन्डी देख्छ। यामा राइट सिस्टर, यामा राइट, राइट सिस्टर राइट। दिमाग त ठिक छैन कि क्या हो, आमालाई यस्तो बोल्ने अरे। हो त नि, यहीँ बोले खाने क्या, मैले त पढेरको उत्तर दिएको मात्रै हो। यहीँ लेखेका छन् त नि, हेर न मैले लेखेको र। हाई दिदी नमस्ते, यो सिस त डन्नी हो, बहिनीको काम यही हो। स्याठ स्याठ यस्तालाई चाहिँ सही हो। अनि मैले यहाँ कमेन्ट गरेको छ नि, कमेन्टको रिप्लाई दिएको हो के, दिजूको लाइफकै नभो है अरे। Thank you मेरो बहिनी, thank you so much. Hi Sajina, सही कुरा। त्यही त नि, छ्या कस्तो नमिठो बोलेको होला यो भगवान्। अँ भने हेर न त्यस्तै बोलेन, कस्ता कस्ता मान्छेहरू। यहाँ मैले प्रश्न आफै बोलेँ न, मैले यहीँको प्रश्नको उत्तर दिएको छु है, यहीँ पढे खाने क्या तिनीहरूले। मासु खाएर गोले मुख भएको हो। हजुर हजुर, आफ्नो आमा भनेको भगवान् हो, आफ्नो कुरा गर्नुहोस् तर आफ्नो आमालाई केही नबोल्नुहोस् ल हजुरहरू प्लिज। त्यही त नि, त्यही बोले खाने कि मैले त्यही प्रश्नको उत्तर दिएको हो। दिदी मलाई नि सपोर्ट गरिसुन न, ओके। काम हुँदैन रहेछ अरूको लाइभमा आएर। अँ भने हेर न, के अरे उनीहरू त्यसै यिनीहरू त्यही कमेन्ट गरे खाने, मैले त्यही कमेन्टको रिप्लाई दिए हो के, अरू केही पनि होइन। हेर न म त्यही यहीँ कमेन्ट गरेँ खान नि। कति राम्रो मेरो दिदी, thank you दिदी, जस्तालाई त्यस्तै एन्सर दिदिउँ, thank you बुनु। दिदीलाई के थाहा के खै दिनु भएको छ हो तिमीहरूको? त्यही त नि क्या, हराए अब डनहरू भागेछन्। खाना खानु भयो? खाएँ मेरो बहिनी। दिदी राम्री हुनुहुन्छ तर तपाईँलाई जेपिटी बोलेको राम्रो सुहाउँदैन। Thank you. आफ्नो लाइफ पनि आफूले चाहे जसरी जिउन नपाउने आफू जस्तो हुन्छन् अरूलाई त्यस्तै सोच्छन्। अँ भने हेर न दिदी, रोस्ट हान्न दिनु, रोस्ट हान्न दिनु अरे। दिदी लाइभ मात्र रमाइलो गर्ने हो दिदी, हो नि। चोथाले छि सुँगुर्नी भन्नुभएको छ। तपाईँको आमा चोथाले भने मलाई केही फरक पर्दैन, सुँगुर्नी भन्नु, सुँगुर भन्नुभयो। तपाईँको आमा सायद सुँगुरै होला, तपाईँको दिदीबहिनी सुँगुरै होला। अब गएपछि थाहा पाउँछ, नोट गर्नु हो र, नोट गर्नु के भन्छ यो भाइले फेरि? ए जेपी थापा के भन्यो? जेपी थापा यस्तो कमेन्ट नपढ्नु ल, राम्रो पढ्नु न। राम्रो नि पढ्यो, त्यस्तै नै पढ्यो, के गर्नु? सबैले मलाई गाली गरे थाहा, आफ्नो आमालाई गाली नगर। हो त नि, हो नि, दिदी हजुरको फेस कति राम्रो, thank you sis छ खबर, हाहा त्यस्तालाई ब्लक गरिदिनु न दिदी। ओके दिदी ओभरम्यान पर्छ, thank you दिदी। बहिनी आएर डराए भागेर हो, अँ भागे भागे सबै भागे। मेरो आमा भालु भालु जे पाए त्यही नबोल है अरे। ए सुरेन्द्र तपाईँको आमा त्यस्तो त्यस्तो बोल्नु हुँदैन कि ब्रोदर, आमा ब्रोदर सुरेन्द्र ब्रोदर आफ्नो आमा त्यस्तो भन्नु न। पूजा रानी राजालाई चाहियो कोही हुनुहुन्छ अरे। नराम्रो कमेन्ट नपढ्नु क्या दिदी, म सबैको पढ्दा देख्छु के दिदी। जिउ आफ्नो जिउलाई धर्म हानेको एकदमै अरूको जिउमा राँगो हिँडेको देख्छन्, कस्ता सानो चित्त अँ भने हेर न, त्यस्तो संस्कारमा हुर्केको होला न रे। त्यही त नराम्रो बोल्नेलाई गाली गर्नुपर्छ। लभ you दिदी, लभ you to मेरो बुनु, लभ you love you. तँ पनि नबोल नत्र लग्यो क के अरे कट आफ्नो आमालाई भन् त, जे सुकैले जे भनोस् मलाई चाहिँ यो सिस मनपर्छ। Thank you Uma, I love you. अनि सिस गाली गर्दा उसको आमालाई चाहिँ केही नभन्नु, नराम्रो गर्नेलाई मात्रै गाली गर्नु। मैले केही भन्दिनँ तर छुनलाई छुन्छु। त्यहाँको आमा जस्तो हो नि हामी पनि, होइन? आमा जस्तो हो नि। हजुरले इज्जत गरेर गरेर हजुरभन्दा बोल्नुहुन्छ तर चुल्लाई चेत लाग मान्छेहरू अरे। Hello guys, hello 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 hello. त्यस्तो शब्द बोल्ने होइन के, त्यस्तो शब्द कसैलाई पनि बोल्ने होइन के। दिदीको कुरा सही बब्बाल छ, thank you भाइ, thank you. किनभने त्यस्तो बोल्ने होइन कि म त उनीहरूको चाहिँ आमा हुन, आमालाई भन्दाखेरि चित्त दुख्छ भने म पनि त आमा हो नि, म पनि एउटा नारी हो नि, म पनि दिदी हो नि। ल आमा त हुन सकेन, दिदी बहिनी त हो नि यार। हो गणेश, तिम्रो आमाको बोली तिम्रो दिदी बहिनीको बोली राम्रो छ। गणेश पौडेल, पौडेल भएर टपरे जानुस्, पूजा गर्न जानुस्, सोह्र सरा चलिरहेछ होला। मेरो बोली के राम्रो छैन? मैले कसैको तिम्रो भिडियोमा गएर गरेको छु, तिम्रो घरमा तिम्रो भिडियोमा गएर त गरेको छैन। अँ त नि, कुन्नि के हो, के शब्द हो? कमेन्ट गर्छन्, कमेन्ट किन नराम्रो गर्छन्? कसैको केही खाइदिएको त छैन, कसैको केही खाइदिएको पनि छैन, कसैको केही लगाइदिएको पनि छैन, कसैको केही उस गरिदिएको पनि छैन। यिनीहरूलाई के को अचम्म लाउँछ मलाई त। छ्या, तातो पानीले घर जल्दैन, गालीले मान्छे मर्दैन दिजु, जति गर्छन् गरिदिनु, त्यो त हो। एम राइट, एकदम ठिक हुनुभयो। I'm big fan, thank you so much. आमा र आमा दिदी बहिनी के कसरी बोल्नुपर्छ भन्ने सबै तपाईँको बोली व्यवहारले दर्शकको अब हुन्छ बबाल अरे। दिदी आमा बहिनी के के कसरी बोल्नुपर्छ भन्ने सबै तपाईँको बोली व्यवहारले देखियो सक्यो, अब हुन्छ बबाल। ए बबाल गरे गर, लाइभमा आए नआए भइगयो नि। तपाईँ नआउनु न ब्रोदर, भइहाल्यो त, मैले तपाईँलाई ब्लक हानिदिइसकेँ। आन्टी कसैले केही भन्यो भने मर्छ अरे। हाई हाई, यस्ता खातिनीहरूलाई त यस्तो गरेको कमेन्ट ट्वाइँ 8000 पुग्ने भयो आज। को हो के यो? तपाईँको व्यवहारले बतायो भने जेपी थापा, जेपी थापा ब्रोदर, तपाईँलाई मैले गेस्टमा बोलाउँछु, आउनु त। तपाईँले अचकाली गर्न थाल्नुभयो के? जेपी थापा, तपाईँलाई मैले दुईट कलमा लिँदैछु, तपाईँ आउनु होला जेपी थापा। किनभने कस्तो के हान्ने हो, अब आउँछ के बबाल हुन्छ बबाल अरे। ल आउनुहोस् त, म तपाईँलाई गेस्टमा बोलाउँछु, कस्तो बबाल होला आउनुहोस् त ब्रोदर। म पनि ल्याउँ अरे। ओके ब्रोदर, मलाई ब्याग दिने मिल्छ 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 मेरो भाइ, मिल्छ मिल्छ मेरो भाइ, किन नमिल्ने? ओ जेपी भाइ आऊ न, कस्तो डराएको तिमी, किन मुतेको वट्टुमै? आऊ न, किन डराएको, किन डराएको त?
हामी नारीले जन्मको पुरुषहरूले नै हामीलाई नराम्रो सोच्ने होइन केटाहरू अरे। त्यही त नि, अब हिम्मत छ यस्ता भागिहाल्छ क्या, यस्तो केही यस्तो डरले थुर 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 थुर। अँ भने छ्या, अचम्म लाग्छ क्या मान्छेहरू है, कस्तो कस्तो कमेन्ट गर्न आउने क्या। ओ दिदी हजुर, आमामामा त के मासु रोस्ट खाइदिएको त मान्छे पनि 1100 जना भएका यार। यसै गरी भोलि नै खानु पऱ्यो। कस्तो भैँसीको चाक जस्तो थोपडा हो अरे अनिसले है। राम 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 राम, तिम्रो घरमा दिदी बहिनी रहेनछन् सिस्टर। म तपाईँलाई यस्तरी ब्लग हानिदिन्छु कि तपाईँले जिन्दगीभर मेरो थोपडा त के मेरो मोत्ला पनि देख्नु न तपाईँले, जानुहोस् त। किन जेपिटी बोल्ने अरे। ओके दर्शन दर्शन के हाम के हाम भयो, फेरि पनि गएर भात पकाएर खानुपर्छ के हौ। गुम दिदी हजुर जहिले रिसाउने किन हो र? सम्मान गरे सम्मान नै मिल्छ, शुद्ध भाषा बोल्नु न। म काममा छु मिल्दैन, पछि गर्नु ल। ले फलो पनि गरेको छु अरे। मैले तपाईँलाई फलो ब्याक दिन्न ब्रोदर, I'm so sorry. किनभने तपाईँले त अब हुन्छ बब्बाल भन्नुभएको छ नि त, के बब्बाल? मेरो के गल्ती गरेछु? तपाईँको भिडियोमा आएर जज गरेको छैन, के अरे तपाईँको भिडियोमा गएर जज गरेको छैन, तपाईँको कमेन्टमा नराम्रो कमेन्ट गरेको छैन। तपाईँ मेरो भिडियोमा आउनुभएको छ, हेर्नुभएको छ, बब्बाल र सब्बाल भन्नुभएको छ। मलाई त डर लाग्दैन ब्रोदर। कस्ता कस्ता कहाँ गए मुसाका छाउरा जनता गए। आफूलाई म अर्काकोमा गएर गल्ती गर्दिनँ, गल्ती गरेँ भने म एकदम धेरै डराउँछु पनि होइन। गल्ती गरेँ भने म डराउँछु, एकदम डराउँछु गल्ती गरेँ भने होइन। अनि म गल्ती गर्दिनँ, गल्ती गर्नेलाई फेरि मैले कसरी मुन्टाएर कसरी जेलभित्र कोच्नुपर्छ भन्ने मलाई सिधै थाहा छ। अनि अर्को कुरा, गेस्टमा आऊ न त दम छ भने, त्यही त नि दिदी खाना भयो खाएँ मेरो पनि। अनि अर्को कुरा के गर्छु भने मेरो होइन के अरे न कुरा नबुझी कोही नभन्नु सिस, त्यही भएर त आउनु भनेको त तपाईँलाई, उसमा आउनु न। निश्चल पौडेल welcome, मेरो बहिनीलाई हाई भन्दै आउनुभएको रहेछ, त्यही भएरै। तपाईँ दम छ भने आउनु न, गेस्टमा आउनु न। म त अगाडिबाट प्रहार के अरे पछाडिबाट प्रहार गर्दिनँ क्या भाइ, म अगाडिबाट गर्छु। मैले मासु खाएको भिडियो हाल्दाखेरि कहिल्यै खाना नपाएकी अरे, वर्षमा एकचोटि खान्छे अरे। अघि पनि मैले रोस्ट त दुईवटा खाएँ त, खाएर ऊ हड्डी त्यहीँ छ त, हड्डी भाँडा त्यहीँ छ त। अस्ति भर्खर खसीको मासु खाँदा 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 नाक लाएर भर कुखुराको रोस्ट खाएको आज। ल दिदीले भन्नुभएछ त जाऊ न दम छ भने। मेरो भाइ thank you, हजुरको भिडियो एकदम मनपर्छ सिस, thank you. अघि त एउटा त्यो को केटी आइमे आएकी त बोल्न सकिनँ मसँग। मलाई मेरो बाबाले भन्नुभएको छ क्या, मेरो बाबाले के छोरी तैँले गल्ती नगर, के अरे तैँले गल्ती नगर छोरी, गल्ती गर्यो भने चाहिँ छोड्दिनँ, मलाई भन् त्यसलाई कहाँ ल्याउनु पर्ने हो, कसरी जानुपर्ने हो भन्नुभएको छ क्या। हो त नि, नारीले जन्माउन सक्छ भने जे पनि गर्न सक्छ दिदी, एकदम ठिक। सरी है सिस अरे। ओके सुरेन्द्र, म पनि सरी भनेपछि त सरी दिइहाल्छु नि मेरो भाइ, ठिकै छ त। किनभने मैले भने नि चितवनको मान्छेले क्या, चितवनको मान्छेले मलाई यति नराम्रोसँग मेरो के अरे फोटोहरू निकालेर फेसबुक पेजमा हालेको रहेछ। मैले फेरि थाहा पाइहाल्छु होइन, थाहा पाइहाल्छु, जता पनि थाहा पाउँछु म त फेरि। अनि फेसबुक पेजमा हालेको रहेछ त्यो मान्छेले।
होइन। फेसबुक पेजमा हालिसके पछाडि अनि फेसबुक पेजमा हालेको रहेछ, मैले कता कताबाट देखिहालेँ होइन। अब लेडिजले रहेछ गरेको, फेरि जेन्ट्सले पनि होइन, लेडिजले गरेको रहेछ। अनि लेडिजले गरेको रहेछ, अनि नराम्रो कमेन्ट नराम्रो गरेको रहेछ क्या। अनि मैले फेला पारेँ, अनि मेरो फेसबुकबाट रिक्वेस्ट पठाएँ, एक्सेप्ट गरेन, मलाई ब्लक हानिदिए। मैले के भनेको छु र हजुरलाई बुझ्नु भएन, तर मैले हजुरलाई के गाली बोलेको छु र ल भन्नु त। होइन होइन, मैले तपाईँले के भन्न खोज्नुभएको हो भनेर तपाईँलाई मैले गेस्टमा आऊ भनेको। अनि त्यस पछाडि मैले अनि गरेँ, मलाई मेरो रियल आइडीबाट त्यसलाई मैले रिक्वेस्ट पठाएँ, त्यसले मलाई एक्सेप्ट गरिन, ब्लक हानिदिए। मैले पठाएको म्यासेज पढी पढी ब्लक हानिदिए। त्यस पछाडि फेरि पनि मैले अर्को आइडीबाट म नि चितवन हो तर बिग फ्यान है सिस, thank you, back दिनुहोस् न, ओके। ओइ सुड्डी भन्नुभएको छ। हजुर तपाईँको आमा पनि कुनै दिन सुड्डी नै हुन्छ, तपाईँको पनि सुड्डो हुनुहुन्छ, सधैँभरि हामी अमर रहँदैनौँ है। अनि चितवनको रहेछ। अनि त्यस पछाडि सायद तपाईँले चिन्नुहुन्छ होला होइन, प्रतिमा लम्छाने छ नाम चाहिँ होइन। अनि उसले गर्नुभएको रहेछ। अनि मैले पत्ता लगाएँ, मैले अर्को आइडी खोलेँ अनि रिक्वेस्ट पठाएँ होइन, म बोलेँ। अनि तपाईँले त्यो भिडियो डिलिट गर्नुहुन्छ कि म तपाईँको घरमा आऊँ? अनि तैँले मेरो घर देखिछस् र? ओके। अनि मैले चाहिँ म गरेँ होइन। अनि मैले तैँले त्यो भिडियोहरू अथवा त्यो फोटोहरू डिलिट गर्छस् कि म सिधै तेरो घर चितवन आउँ भन्दाखेरि छक्क परेँ क्या। मेरो घर कसरी थाहा पाउनुभयो तपाईँले भनी, थाहा छ? मेरो घर कसरी थाहा पाउनुभयो तपाईँले भनी। अनि म थाहा पाउँछु जसो गरी त आउँछस् कि तैँले त्यो डिलिट गर्छस् कि तेरो घरमा आएर मैले त्यहाँको शाखा सन्तानलाई भनौँ भन्दाखेरि के भने थाहा छ? ओ my God दिदी, मेरो मुटुको प्रब्लम छ, मेरो मुटु कमजोरी छ, नगरिदिनु होला, अब आइन्दा मैले त्यस्तो कहिले पनि तपाईँको मात्र होइन म कहिले पनि गर्दिनँ भनेर बसेको भिडियोको रेकर्ड छ मसँग। बुझ्नुभयो नि? कसरी पत्ता लगाएँ मैले चितवन हो भनेर, कसरी पत्ता लगाएँ? त्यही भएर सानैदेखि सिआइडी हेरेको मान्छे हो के, त्यो लासलाई कहाँनिर दबाउन पर्छ भन्ने राम्रोसँग थाहा छ। तपाईँकोमा 1100 मान्छे थिए, गल्ती बोल्ने 8 जना थिए, त्यो नि फेक आइडीबाट, तर 1094 जनालाई तपाईँको विश्वास भाइ। गला सोच्ने सोचिराख्नु, गराइ काटिन्छ, आयु लामो हुन्छ भाइ। मलाई त केही लाग्दैन, म त यसरी मन नपर्नेलाई फेरि स्वाट्ट स्वाट्ट म्युट हानिदिने, ब्लक हानिदिने हो म त। लभ you दिदी, मेरो दिदी माया, thank you. बुझ्नुभयो नि? यस्तो हुन्छ के। Love you sis, love you too. गेस्टमा कोही पनि आएनन्, बरु दुइटमा यसो आउँछन् कि यसो खोल्न पर्यो, आएनन् यसमा त। ल गेस्ट बन्द गरिदिएँ मैले। यता कोही दिदीहरू छन् कि यसो, मेरो सिस्टर पनि हुनुहुँदो रहेछ। सिस म काममै हो, त्यसैले बोल्न मिल्दैन। हजुर मैले त हजुरलाई सपोर्ट गरेको तर हुन्छ, मैले के भन्न खोज्ने ओके मेरो भाइ, ओके ओके, ठिकै छ ठिकै छ। जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु हो, हिम्मत नहार्नु दिदी। ओके, म त हिम्मत हार्दिनँ मेरो भाइ। ए दिजु, हेलो दिजु नमस्कार, किन रिसाउनु भएको? म हार्दिनँ भाइ, म हार्दिनँ। मैले भने नि म गल्ती गर्दिनँ, म गल्ती नगरेपछि म चाहिँ हार्दिनँ के, यति कुरा चाहिँ हो। हाई दिदी हाई, म हार्दिनँ भाइ, मैले भने नि म हार्दिनँ कि, म आफू गल्ती गर्दिनँ, गल्ती नगरेपछि म डराउँदिनँ। कति क्युटी हो क्या अरे, thank you. सबैले गएर मेरो मिना कुमार 12मा फलो गर्नु हो, फलो गर्नुहोस् त, म त्यो आइडीबाट आउँछु अब, त्यो आइडीबाट आउँछु क्या, मलाई त्योबाट आउँछु म अब। त्यो आइडी पनि यसो ग्लो बनाउनु पर्यो।